एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्ड बीच लगालग भेटवार्ता। आइतबारदेखि सोमबार पनि करिब 3 घण्टा भेटवार्ता। के भयो कुराकानी आजको समाचारमा हेर्नुहोस्। पतञ्जलीको जग्गा किनबेचमा रोक लगाउन मालपोतलाई सीआईबीको पत्र। नागरिक उन्मुक्ति पार्टी विवाद, रञ्जितालाई संसदीय दलको नेताबाट हटाइयो। रञ्जिताको प्रतिक्रिया, फर्जी पत्र देखाउँदैमा दलको नेता फेरिएको मानिँदैन। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्न कंग्रेसको प्रस्ताव। नयाँ समीकरणका लागि गृह कार्य तीव्र। दुई दलबीच पावर सेयरिङलाई लिएर घनीभूत कुराकानी। प्रधानमन्त्री प्रचण्ड सङ्कटमा। नेकपा माओवादी केन्द्रले संसदमा भने तत्काल सत्ता समीकरण बदलिने आशंकामा सत्यता छैन। संसदमा गृहमन्त्रीले भने 25वटा काण्डको छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने तयारी छ। सीआईबीको निष्कर्ष, ब्रेक सु र इलेक्ट्रोनिक सामानमा लुकाएर 32 क्विन्टल सुन तस्करी, नक्कली कम्पनी खडा गरेर 3200 किलो सुन तस्करी गरिएको खुलासा, 25 जना थुनामा। राप्रपा सांसद ज्ञानेन्द्र शाहीले संसदमा भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई अप्ठ्यारोमा पार्ने काम भयो। संसदमा कंग्रेसले भन्यो कंग्रेस एमाले शीर्ष नेताको भेटले आशाको सञ्चार गरेको छ। युक्रेनको नियन्त्रणमा रहेका सिद्धार्थको परिवारलाई पत्र, म छिट्टै फर्किनेछु। नेकपा एकीकृत समाजवादीको महाधिवेशनमा बन्द सत्र सुरु, इलेक्ट्रोनिक मेसिनबाट मतदान हुने। सुन तस्करी प्रकरण, पेवेल र सजिलो पे प्रयोग गरी सुन तस्करीमा 55 अर्ब 79 करोड भुक्तानी भएको खुलासा। राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजदूत छान्ने जिम्मा सोडिम वाग्ले र शिशिर खनाललाई। हर्क साम्पाङले प्रदेश सरकारले बनाएको ग्याबिन भत्काएको आरोप, कारवाही गर्न सिडिओलाई पत्र। मलेसियाको जेलमा नेपाली पर्नुको मुख्य कारण गैर कानुनी बसाई। महिनाको 2 किस्ता भुक्तानी हुने सहमतिपछि दुग्ध किसानको आन्दोलन स्थगित। 20 असारसम्म वर्षाको सम्भावना, 34 जिल्लामा रेड अलर्ट जारी। कुन कुन जिल्लामा जारी गरियो रेड अलर्ट, यो सम्बन्धी प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। फ्रान्सको पहिलो चरणको निर्वाचनमा दक्षिणपन्थी दलको अग्रता, वर्तमान प्रधानमन्त्री म्याक्रो तेस्रो स्थानमा। युक्रेनका थप 2 गाउँमाथि रुसले गर्यो कब्जा। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ प्रधानमन्त्री प्रचण्ड र ओलीबीच आज पनि भएको छलफल सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता सकिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेट समसामयिक राजनीतिमा केन्द्रित रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा भएको छलफलको विषय सार्वजनिक भएको छैन, तर प्रधानमन्त्री प्रचण्डका स्वकीय सचिव रमेश मल्लले सरकारको काम कारबाहीबारे छलफल भएको बताउनुभयो। सरकारका कामलाई गतिशील व्यवस्थित ढङ्गले अगाडि बढाउने र सत्ता साझेदार दल बीचको सम्बन्धलाई अझ सुमधुर बनाउने विषयमा छलफल भयो। मल्लले भन्नुभयो, समग्रमा छलफल एकदमै राम्रो भएको छ। नयाँ सत्ता समीकरणको प्रयास भइरहेको चर्चाबीच प्रचण्ड र ओलीबीच लगातार 2 दिन भएको भेटलाई अर्थपूर्ण मानिएको छ। ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच सत्ता साझेदारीका विषयमा छलफल भएका समाचार सार्वजनिक हुँदै आएका छन्। यसबीचमा आइतबार पनि प्रचण्ड र ओलीबीच सिंहदरबारमा छलफल भएको थियो। उहाँहरूबीच छलफल भइरहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछाने पनि पुग्नु भएको थियो। प्रधानमन्त्री प्रचण्डका स्वकीय सचिव रमेश मल्लले भने सत्ता समीकरणमा फेरबदल आउने भनेर चलेको हल्ला सत्य नभएको बताउनुभयो। उहाँले भन्नुभयो, बाहिर चलेको कुरा सबै हल्ला मात्र हुन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काभ्रेमा रहेको पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीको जग्गा किनबेचमा रोक लगाउन मालपोत कार्यालयलाई पत्रचार गरेको छ। हदबन्दी छुट पाएको जग्गा बिक्री गरेर अनियमितता गर्न खोजेको भन्दै सीआईबीले पतञ्जलीको जग्गाका विषयमा अनुसन्धान गरिरहेको छ। त्यस क्रममा जिल्ला मालपोत कार्यालय काभ्रेलाई पत्रचार गरेको सीआईबी स्रोतले जानकारी दिएको छ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठलाई संसदीय दलको नेताबाट हटाइएको छ। बहुमत प्रतिनिधि सभा सदस्यको बैठकले आइतबार श्रेष्ठलाई हटाएर प्रमुख सचेतक गङ्गाराम अधिकारीलाई दलको नेताको जिम्मेवारी दिने निर्णय गरेको हो। पार्टीका संरक्षक लालवीर चौधरीलाई प्रमुख सचेतकको जिम्मेवारी दिएको छ। बर्दिया 2बाट निर्वाचित लालवीर रेशम चौधरीका बुबा हुनुहुन्छ भने रञ्जिता उहाँकी बुहारी रहनु भएको छ। संसदीय दलको नेता परिवर्तन गरेको कुरा औपचारिक रूपमा संसद सचिवालयलाई जानकारी गराउन बाँकी रहेको नागरिक उन्मुक्ति पार्टीले जनाएको छ। दलको नेतामा चयन हुनुभएका गङ्गा चौधरीले उक्त निर्णयबारे सचिवालयलाई जानकारी गराउने तयारी भइरहेको बताउनुभयो। गत फागुनमा सङ्घमा राजनीतिक समीकरण फेरिएपछि नागरिक उन्मुक्ति पार्टीभित्र सरकारमा सहभागिताको विषयलाई लिएर अध्यक्ष श्रेष्ठ र संरक्षक रेशम चौधरी बीच विवाद भएको थियो। श्रेष्ठ नयाँ समीकरणलाई सघाउने र चौधरी कङ्ग्रेससहितको समीकरणको पक्षमा उभिनु भएको थियो। सोही विवादका बीच श्रेष्ठले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिन व्हिप जारी गर्नुभएको थियो। विवादकै कारण सुदूरपश्चिममा समेत प्रदेश सभा सदस्यहरू विभाजित छन्। रञ्जिता पक्षका कैलाश चौधरी र टीका थापा सरकारमा सहभागी भएका बेला रेशम पक्षका अन्य 5 जना भने कङ्ग्रेससँगै प्रतिपक्ष बेन्चमा बसेका छन्। यता नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले आफूलाई संसदीय दलको नेताबाट हटाइएको बारे अनभिज्ञता प्रकट गर्नुभएको छ। फर्जी पत्र देखाउँदैमा दलको नेता परिवर्तन नहुने रञ्जिताले बताउनुभयो। फर्जी पत्र देखाउँदैमा संसदीय दलको नेता फेरिएको मानिँदैन, पत्रको वैधानिकता संसदले हेर्ला उहाँले भन्नुभयो। आइतबार बसेको नागरिक उन्मुक्ति पार्टीको संसदीय दलको सचिवालयको बहुमत सदस्यले रञ्जितालाई दलको नेताबाट हटाएका थिए। बहुमत सदस्यको बैठकले रञ्जितालाई हटाएर संसदीय दलको नेतामा सांसद गङ्गाराम चौधरी डगौरालाई चयन गरेको हो। उहाँले भन्नुभयो, मलाई जानकारी भएन, हिजोसम्म उहाँहरू टिकापुरमा हुनुहुन्थ्यो, उतै बैठक बसेर निर्णय गरेको हो कि के हो। अरुण चौधरीलाई बुझ्दा उहाँले मेरो पुरानो हस्ताक्षर राखेर निर्णय सार्वजनिक गरिएको हो, बैठक बसेको छैन भन्ने कुरा गर्नुभयो। पार्टीको केन्द्रीय कमिटी बैठक पनि नबसेको भन्दै आफूलाई कुनै जानकारी नरहेको उहाँको भनाइ थियो। उहाँहरूले केही बुझेर गर्नुभयो होला, केही न केही उपाय पनि होला नि उहाँले भन्नुभयो। उहाँहरूलाई दलको नेता परिवर्तन गर्ने मनसाय र विचार भएको भए सरसल्लाह हुन्थ्यो, बिना सल्लाह दलको नेता हटाउने निर्णय गरेकाले किन त्यस्तो गर्नुभयो उहाँहरूलाई नै थाहा होला। दलको नेताबाट आफूलाई हटाएको पत्रलाई संसदले कानुन र विधि अनुसार हेर्ने रञ्जिताको विश्वास छ। उहाँहरूले संसदमा पत्र पठाउनु भएको छ भन्ने छ। नियम र कानुन हेरिन्छ होला, नियम कानुन अनुसार दलको नेता चयन हुन्छ, चेन्ज हुन्छ, विधान विपरीत मनपरी ढङ्गले काम गर्ने छुट छैन उहाँले भन्नुभयो। त्यस्तै स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित उहाँका ससुरा लालवीर चौधरीको नाम नागरिक उन्मुक्ति पार्टीको सांसदको रेकर्डमा नरहेको उहाँले बताउनुभयो। हाम्रो माननीय लालवीर चौधरी स्वतन्त्रबाट पार्टीमा आउनुभएको छ। मलाई जहाँसम्म लाग्छ उहाँ नागरिक उन्मुक्ति पार्टीको सांसद भनेर दर्ता पनि हुनुभएको छैन, रञ्जिताको भनाइ छ। दुई ठूला दल कङ्ग्रेस र एमाले बीच नयाँ सत्ता समीकरणको सम्भावना बढेको छ। कङ्ग्रेसले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्न गरेको प्रस्ताव र त्यसमा एमालेको सकारात्मक प्रतिक्रियाले नयाँ ध्रुवीकरणको वातावरण बनेको हो। स्रोतका अनुसार कङ्ग्रेस एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पहिलो चरणमा प्रधानमन्त्री स्वीकार्न तयार भएको छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष ओलीबीच 3 पटकसम्म बसेको बैठक निष्कर्ष उन्मुख रहेको स्रोतको भनाइ उद्धृत गर्दै नेपालप्रेस.कमले खबर लेखेको छ। दुई दलबीच पावर सेयरिङलाई लिएर घनीभूत कुराकानी भइरहेका छन्, तर अहिलेसम्म सबै भेटघाटहरूलाई गोप्य राखिएको छ। दुवै पार्टीका सीमित नेता मात्रै छलफलमा छन्। कङ्ग्रेस र एमाले मिल्न लागेपछि अप्ठ्यारोमा पर्नुभएका प्रचण्डले कङ्ग्रेसलाई अर्को काउन्टर प्रस्ताव गरेको थियो। बुझिए अनुसार कङ्ग्रेस, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी सहितको अर्को समीकरण बालुवाटारबाट गए पनि कङ्ग्रेस यसमा सकारात्मक भएन। संसदको बाँकी 3.5 वर्षको अवधिमा एमाले र कङ्ग्रेसले आलो पालो सरकारको नेतृत्व गर्ने गरी समझदारी बन्न लागेको हो। आधा कार्यकाल ओली र त्यसपछिको आधा देउवा प्रधानमन्त्री बन्ने प्रस्ताव गरिएको छ। हाल संसदमा कङ्ग्रेस पहिलो र एमाले दोस्रो ठूलो दल हो। यी दुवै दल मिल्दा 166 सांसदको समर्थनसहित बलियो सरकार गठन हुन्छ। यो भनेको 2/3 बहुमतका लागि आवश्यक सङ्ख्या 174 भन्दा थोरै कम हुन्छ। कङ्ग्रेस एमाले सरकारमा अन्य साना दलहरू पनि मिसिएमा सहजै 2/3 पुग्न सक्छ। 2/3को सरकार बनेमा आवश्यक पर्दा संविधान संशोधन गर्न सक्ने सम्मको शक्तिशाली हुनेछ। एमाले अध्यक्ष केपी शर्मा ओली सोमबार बालुवाटार पुगेर प्रधानमन्त्रीसँग लामो छलफल गर्नुभएको छ। उहाँहरू बीच आइतबार पनि भेटवार्ता भएको थियो। आइतबार प्रचण्ड, ओली र रवि लामिछाने बीच छलफल भएको थियो। नेकपा माओवादी केन्द्रले ठूला दलका शीर्ष नेताहरूबीच संवाद हुनु सकारात्मक रहेको बताएको छ। पछिल्लो 2 दिन जतिका समाचारहरू र राजनीतिक घटनाक्रम निहाल्दा सिँगै राजनीति तरङ्गित भए जस्तो देखिएको बताउनुभयो। तुरुन्तै दुईजना नेताहरू बस्ने बित्तिकै पुरै सत्ताको समीकरण उलटफेर हुने, समीकरण नै बदलिने परिस्थितिको जे भाष्य बनाउने, यथार्थ विश्लेषण बिना नै चाँडै निष्कर्षमा पुग्ने जे परिपाटी भएको छ, यसले समग्र समाजमा स्थिरताको मानसिकता दिँदैन र सबै घटनाक्रम जोडेर हेर्दा यसमा सत्यता छ जस्तो मलाई लाग्दैन, सांसद सापकोटाले भन्नुभयो। शीर्ष नेताहरूका बीचमा संवाद हुनु सकारात्मक रहेको उल्लेख गर्दै उहाँले शीर्ष भेटमा देशको अर्थतन्त्र, मुलुकका समग्र विषयमा छलफल हुनुपर्ने बताउनुभयो। जोरदार रूपमा आफ्ना अडान राख्ने र परिआउँदा एक ठाउँमा उभिने नेपाली संस्कार रहेको उल्लेख गर्दै उहाँले मुलुकका साझा विषयमा शीर्ष नेताहरूबीच निरन्तर संवाद हुनुपर्नेमा जोड दिनुभयो। आर्थिक सामाजिक मुद्दाहरूमा साझा धारणा बनाउन शीर्ष नेताहरूबीच बाक्लो छलफल हुनु राम्रो भएको उहाँले बताउनुभयो। नेकपा एमालेका सांसद लीलानाथ श्रेष्ठले चीनले अगाडि सारेको बेल्ट एन्ड रोड अर्थात् बीआरआई परियोजना नेपालको समेत हितमा रहेको बताउनु भएको छ।
पछिल्लो समय संसदमा बीआरआईका सम्बन्धमा व्यापक बहस चलिरहेको उल्लेख गर्दै उहाँले यस अन्तर्गतका परियोजना अनुदानमा मात्रै लिनुपर्छ वा ऋण समेत लिन सकिन्छ भन्ने चिन्ता स्वाभाविक रहेको बताउनुभयो। तर भोलि यो पाकिस्तान जस्तो हुन्छ, श्रीलङ्का जस्तो हुन्छ भनेर व्यापक बहस चलिरहेको छ। स्वाभाविक चिन्ता जाहेर गर्नु राम्रो कुरा हो, तर दुई देशबीच भएको सम्झौता कार्यान्वयन गर्ने कि नगर्ने सोमबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद श्रेष्ठले भन्नुभयो। बीआरआई जस्तै सम्झौता नेपालले भारतसँग पनि गरेको उहाँले बताउनुभयो। उदाहरणका रूपमा रक्सौलदेखि काठमाडौँसम्म रेल ल्याउने सम्झौतालाई देखाउनुभयो। बीआरआई जस्ता दुई देशका बीचमा हुने सम्झौताहरू कार्यान्वयन गर्ने कि नगर्ने भन्ने नै अहिलेको प्रमुख प्रश्न रहेको उहाँले दोहोऱ्याउनुभयो। बीआरआईले नेपालको विकासमा ठूलो महत्त्व राख्ने उहाँको भनाइ थियो। दुई देशबीचको यो अत्यन्त महत्त्वपूर्ण योजना हो जसले नेपालको विकासमा ठूलो महत्त्व राख्छ, सांसद श्रेष्ठले भन्नुभयो। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला चीनसँग व्यापार सन्धि र पारवन सन्धि भएको उहाँले स्मरण गर्नुभयो। यहाँनिर एमाले सांसद श्रेष्ठले भारतले नेपालमाथि गरेको नाकाबन्दी स्मरण गर्नुभयो। विगतमा चीनसँग व्यापार सन्धि र पारवहन सन्धि थिएन। त्यति बेला 4वटा समुद्री मार्ग र 6वटा स्थल मार्गबारे ऐतिहासिक सम्झौता भएको थियो। जतिखेर भारतको नाकाबन्दीले गर्दा नेपाली जनताहरूले खाद्यान्न लगायत पेट्रोलियम पदार्थ पाइरहेका थिएनन्। भारतसँग मात्रै पारवहन र व्यापार सन्धि पनि भारतसँग मात्रै गरेको हुँदा समस्या परेको भनेर तत्कालीन सरकारले नाकाबन्दीपछि चीनसँग पनि पारवहन र व्यापार सन्धि गरेको उहाँले स्मरण गर्नुभयो। विगतमा भएका सम्झौता कार्यान्वयन गर्नु दुवै देशको हितमा हुने उल्लेख गर्दै उहाँले बीआरआईको कार्यान्वयन सम्झौता गर्न आवश्यक रहेको बताउनुभयो। बीआरआई अन्तर्गतको योजनाले नेपालको विकासमा सहयोग पुग्ने उहाँको विश्वास थियो। विश्वका 100 भन्दा बढी देशले यो सम्झौता गरिसकेको उहाँले बताउनुभयो। नेपालको हितलाई ख्याल गरेर यसलाई अविलम्ब अगाडि बढाइयोस् उहाँले संसदमा भन्नुभयो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले विभिन्न 25वटा भ्रष्टाचारका काण्डहरूको छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने तयारी भइरहेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभामा मौखिक प्रश्नोत्तर कार्यक्रमका क्रममा उहाँले यस्तो बताउनु भएको हो। कुनै पनि कालखण्डमा भएका मध्ये भ्रष्टाचारका 25वटा काण्डलाई छानबिन गर्नका निमित्त शक्तिशाली आयोग गठन गर्ने तयारी रहेको कुरा सम्मानित सदनमा गराइसकेको छु, लामिछानेले भन्नुभयो। भ्रष्टाचारमा संलग्नलाई कारबाहीको दायरामा ल्याउने गरी सरकार अगाडि बढेको उहाँले बताउनुभयो। कोही पनि बेचैन हुनु पर्दैन, भ्रष्टाचारमा संलग्न जोसुकै मानिस भए पनि त्यसमा निर्मम भएर कारबाही गरिन्छ। त्यो आँट त्यो साहसका साथ हामी प्रस्तुत भएका छौँ, उहाँले भन्नुभयो। ब्रेकसु र इलेक्ट्रोनिक सामानमा लुकाएर 32 क्विन्टल सुन तस्करी भएको निष्कर्ष प्रहरीले निकालेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको थप अनुसन्धानका क्रममा 3194.66 केजी सुन तस्करी भएको पाइएको छ। यसमध्ये 362.78 केजी ब्रेकसुमा लुकाएर बाँकी अरू 2831.89 केजी सुन पानी तान्ने मोटर लगायतका इलेक्ट्रोनिक सामानमा लुकाएर तस्करी गरेको पाइएको छ। यो समूहले तस्करी गरेको कुल सुनको हालको बजार मूल्य 30 अर्ब 82 करोड 22 लाख 91 हजार 272 रुपियाँ बराबर रहेको सीआईबीले जनाएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 5वटा डमी कम्पनी मार्फत करिब 3200 केजी सुन तस्करी भएको दावी गरेको छ। सीआईबीका अनुसार भुजेल इलेक्ट्रोनिक सप्लायर्स प्रणाली मार्फत 1303.96 केजी, हादा इलेक्ट्रोनिक सप्लायर्स प्रणाली मार्फत 632, चुनगाक इलेक्ट्रिक सप्लायर्स प्रणाली मार्फत 716.83 केजी सुन तस्करी गरेर भित्राइएको बताएको छ। यस्तै दोलखा इलेक्ट्रोनिक सप्लायर मार्फत 172.8 केजी र रेडी ट्रेड प्रणाली मार्फत 7.5 केजी सुन तस्करी भएको पाइएको छ। ब्रेक्सो मार्फत यसअघि 662.77 केजी सुन तस्करी भएको दावी गरिएको थियो। सुन तस्करी गर्नका लागि कम्पनी खोलिएको र सामानभित्र लुकाएर सुन ल्याइएको दावी सीआईबीको छ। सीआईबीका अनुसार गिरोहले करिब 31 अर्ब रुपियाँको सुन तस्करी गरेर भित्राएका छन्। 30 अर्ब 82 करोड 22 लाख 91 हजार 272 रुपियाँ बिगो माग दावी गरेर मुद्दा दायर गर्ने तयारी भइरहेको छ। हाल 20 जना पक्राउ परेका छन्, 25 जना फरार रहेको सीआईबीले जनाएको छ। पहिलो चरणको अनुसन्धानमा 25 जना पक्राउ परेकोमा 24 जना थुनामा छन्। युक्रेनको नियन्त्रणमा रहेका मण्डन देउपुर नगरपालिका 6 काभ्रेका सिद्धार्थ ढकालको सन्देश रेडक्रस मार्फत परिवारसम्म आइपुगेको छ। रेडक्रसको अन्तर्राष्ट्रिय समितिको पहलमा युक्रेनको नियन्त्रणमा रहेका ढकालको सन्देशसहितको पत्र किभ स्थित रेडक्रस सोसाइटीका अधिकारीले नेपाल रेडक्रस सोसाइटीलाई पठाएका हुन्। ढकालको पारिवारिक स्रोतबाट प्राप्त पत्रमा आफू ठिक भएको भन्दै चाँडै आउने उल्लेख गरेका छन्। म पूर्ण स्वस्थ छु, कुनै चोटपटक छैन उनले भनेका छन्। म चाँडै आउँछु, हुन सक्छ युद्ध रोकिएपछि अथवा अर्को विकल्प नेपाल सरकारको सहयोग भयो भने म चाँडै आउन सक्छु।
तेस्रो विकल्प रुसी सरकारले पनि पहल गर्यो भने आफू छुट्न सक्ने उनले भनेका छन्। चिन्ता नगर्नुहोस्, सबै कुरा ठिक छ, आशा राख्नुहोस्, म यथाशीघ्र फर्किन सकु, पत्रमा भनिएको छ। सिद्धार्थले 9 अप्रेल 2024 अर्थात् 27 चैत 2080मा यो पत्रमा हस्ताक्षर गरेका छन्। 12 कक्षा सकेर उच्च शिक्षा अध्ययन गर्न भन्दै रुस गएका सिद्धार्थ 25 भदौ 2080मा नेपालबाट मस्को उडेका थिए। त्यहाँ बिचौलियाले ठगेपछि उनी रुसी सेनामा भर्ना हुन बाध्य भएका थिए। 13 मङ्सिर 2080मा उनले बुबा बिरुलाई अडियो म्यासेज पठाएर आफू युद्धको फ्रन्ट लाइनमा जान लागेको 8-10 दिन कुरा नहुन सक्ने पनि बताएका थिए। त्यसयता सम्पर्कविहीन भएका छोराको एकाएक बन्धक बनाएको भिडियो सन्देश सामाजिक जालमा भाइरल भएको थियो। अहिले छोरा बाँचेकै रहेछ भनेर खुसी लाग्यो, तर कहिले आउँछ भन्ने चिन्ता उस्तै छ। आमा गङ्गा ढकालले भनिन्, हरेक दिन छोरा आउला कि भन्ने बाटो हेरेर बित्छ। सरकारले उद्धारका लागि पर्याप्त पहल नगरेको उनीहरूको गुनासो छ। नेपाल रेडक्रस सोसाइटी काभ्रे शाखाका सभापति राधुनाथ हुमागाईले ICRC मार्फत नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालयमा आएको पत्र घरमा लगेर दिएको बताउनुभयो। यही माध्यमबाट परिवारको सन्देश पनि उनी समक्ष पठाउने गरी विवरण पठाएका छौँ, उहाँले भन्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले राजनीतिक दलका शीर्ष नेताहरूको निर्देशनका कारण काठमाडौँ महानगरपालिकाको बजेट आउन नसकेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै प्रमुख सचेतक शाहीले काठमाडौँ महानगरपालिकाका प्रतिनिधिलाई दलका शीर्ष नेताहरूले फोन गरी कार्यपालिका बैठकमा विरोध प्रदर्शन गर्न लगाएको आरोप लगाउनु भएको छ। उहाँले दलहरूको राजनीतिकरणको कारण काठमाडौँ महानगरपालिकाको बजेट अस्तव्यस्त पारिएको बताउनुभयो। उहाँले दलका नेताहरूले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहलाई अप्ठ्यारो पार्ने काम गरिरहेको भन्दै त्यसो गर्न नहुने बताउनुभयो। उहाँले स्थानीय तहमा दलबिन राजनीति हुनुपर्नेमा जोड दिनुभयो। एउटा वडा अध्यक्षलाई दलको शीर्षस्थ नेताले फोन गरेर आदेश दिएर त्यहाँ विरोध प्रदर्शन भइराखेको छ। संसद हो, यहाँ दलको आवश्यकता छ, दलीय राजनीति गरौँ, तर स्थानीय तहमा अब दलबिन राजनीतिको आवश्यकता छ। काठमाडौँ महानगरपालिकाको बजेट अस्तव्यस्त पारिएको छ। त्यहाँका जनप्रतिनिधिलाई जनताले स्थानीय वडा अध्यक्ष चुनाएका हुन् कि कुनै दलको कार्यकर्तालाई चुनाएका हुन्? हामी सबैले के बुझ्न आवश्यक छ भने यदि साँच्चै देश विकास गर्ने हो भने, साँच्चै लोकतन्त्र आएको हो भने जनताबाट निर्वाचित मान्छेलाई स्वतन्त्र छोडिदिउँ। आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले स्वतन्त्र चुनाव जितेका कारणले उनलाई कसरी असफल बनाउने, उनलाई कसरी अप्ठ्यारो पार्ने, कुन नेताको घरमा हाजिर गराएर त्यहाँका कार्यपालिका सदस्यलाई नारा जुलुस गरेर आज देशलाई अस्तव्यस्त पार्ने काम भएको छ। यो अस्तव्यस्त पार्ने काम बन्द गरियोस् र स्थानीय तहमा दलबिन राजनीति होस्। उहाँले मन्त्रीहरूले गर्न हुने भन्दा गर्न नहुने कामहरू बढी गरिरहेको भन्दै संसदको भित्तामा मन्त्रीले गर्न हुने र नहुने कामहरू लेखिराख्न माग गर्नुभयो। नेपाली कङ्ग्रेसका सांसद दीपक गिरीले कङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताको भेटले देशमा आशाको सञ्चार गरेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभामा विशेष समय लिएर बोल्दै उहाँले भन्नुभयो, चारैतिर निराशा फैलिरहेको बेला संसदका दुई ठूला दल कङ्ग्रेस र एमालेका शीर्ष नेताहरूबीच सुरु भएको सदन संवादले आशाको सञ्चार गरेको छ। लोकतन्त्रको रक्षा, राजनीतिक स्थिरता, सुशासन र संविधान संशोधनसम्मका लागि यी दुई ठूला दलबीच संवाद र सहकार्य आवश्यक रहेको उहाँले बताउनुभयो। निर्वाचन प्रणालीमा सुधार गर्ने लगायतका केही महत्त्वपूर्ण विषयमा संविधान संशोधन गर्न छलफल आवश्यक छ। संविधान संशोधनका लागि अन्य दलहरूसँग समेत छलफल गरिनुपर्छ उहाँले भन्नुभयो। कङ्ग्रेस र एमालेका शीर्ष नेताबीच भएको संवादबाट कोही चिन्तित नहुन उहाँले आग्रह गर्नुभयो। लोकतन्त्रका लागि लडेका दुई ठूला दलबीचको संवादबाट कोही पनि चिन्तित हुन आवश्यक छैन। नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले भ्रष्टाचार अन्त्यका लागि पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उहाँले भन्नुभयो, पहिलो हुने निर्वाचन प्रणालीमा एक मत बढी भए पनि जित र हार निकाल्ने खेल भ्रष्टाचारको मुख्य अंश हो। प्रत्यक्ष निर्वाचन प्रणालीमा उम्मेद्वारले मौन अवधिको समयमा मतदाता प्रभावित गर्ने अवस्था अन्त्य गर्नुपर्छ। समानुपातिक निर्वाचन प्रणालीका विषयमा संविधान संशोधन गर्नुपर्ने आवाज कतिपयले उठाइरहेको बेला माओवादी सांसद राईले पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्ने बताउनु भएको हो। हाम्रो जस्तो विविधतायुक्त समाजमा समान सहभागिता र न्यायपूर्ण प्रतिनिधित्व पूर्ण समानुपातिक निर्वाचन प्रणाली मार्फत मात्र सम्भव हुन्छ। व्यक्ति व्यक्ति उम्मेद्वार नहुने यो प्रणाली भ्रष्टाचार अन्त्य हुने संवैधानिक औषधि पनि हो उहाँले भन्नुभयो। नेकपा एकीकृत समाजवादीको नेतृत्व चयनका लागि हुने मतदानमा इलेक्ट्रोनिक मेसिन प्रयोग हुने भएको छ। विद्युतीय मतदानका लागि पार्टी केन्द्रीय सचिवालय सदस्यले डेमो प्रस्तुत समेत गरेको छ। 10औं राष्ट्रिय महाधिवेशनका लागि झलनाथ खनालको अध्यक्षतामा 13 सदस्यीय अध्यक्ष मण्डल गठन गरिएको थियो। सोही मण्डलले महाधिवेशनको मतदान विद्युतीय माध्यमबाट गर्ने निर्णय गरेको हो। आइतबारदेखि सुरु भएको नवौं महाधिवेशनमा बन्द सत्र चलिरहेको छ। बन्द सत्रपछि नेतृत्व चयन प्रक्रिया सुरु हुनेछ। निर्वाचनमा माधव कुमार नेपाल र घनश्याम भूषालबीच प्रतिस्पर्धा हुने सम्भावना छ। साथै पार्टीले जगन्नाथ खतिवड़ाको नेतृत्वमा 25 सदस्यीय बस नोट कमिटी, डाक्टर गंगालाल तुलाधर र डाक्टर विजय पौडेल सम्मिलित माइन्युट कमिटी पनि गठन गरिएको छ। जाजरकोटमा पहिरोले पुरिँदा एक बालकको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। भेरी नगरपालिका 4 युवरमा पहिरोले पुरिँदा 5 वर्षीय प्रिन्स विकको मृत्यु भएको हो। उनका बुबा रमेश घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रमुख पुरुषोत्तम प्रसाद सापकोटाका अनुसार बाबु छोरा पहिरोले घरमै च्यापिएका थिए। प्रिन्सको घटनास्थलमा मृत्यु भएको सापकोटाले बताउनुभयो। घाइते रमेशको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। भुक्तानी साधन पेवेल र सजिलो पे प्रयोग गरी सुन तस्करीको 55 खर्ब 89 करोड रुपियाँ बढी भुक्तानी भएको रहस्य खुलेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले लामो समय लगाएर दुई भुक्तानी साधन वालेटमाथि गरेको अनुसन्धानबाट यस्तो खुलेको हो। नेपाल राष्ट्र ब्याङ्कबाट पेमेन्ट गेटवे भुक्तानी साधन सञ्चालन तथा व्यवस्थापनको इजाजत पत्र लाइसेन्स प्राप्त पेवेल सजिलो पे पेमेन्ट सर्भिसेसले लाइसेन्सको दुरुपयोग गर्दै सुन तस्करीमा पटक पटक गरी कुल 55 अर्ब 79 करोड 88 लाख 85,008 रुपियाँ 53 पैसा भुक्तानी सहजीकरण गरिएको भेटिएको सीआईबीले सार्वजनिक गरेको छ। काठमाडौँको अनामनगर केन्द्रीय कार्यालय रहेको पेवेल नेपालले स्थापना कालदेखि हालसम्म पटक पटक गरी कुल 1 खर्ब 23 अर्बको भुक्तानी कारोबार गरेकोमा भौचर डिपोजिटका आधारमा 96 अर्ब बराबरको कारोबार गरेको देखिएको सीआईबीले जनाएको छ। जसका आधारमा अनुसन्धान गर्दा कम्पनीले सुन तस्करीमा भुक्तानी सहजीकरण गरेको देखिएकाले 8 जनालाई पक्राउ गरी अनुसन्धान गरेको जनाएको छ। सीआईबीले प्रतिवादी राजु खत्री, प्रशान्त गणेश जवलकर, धीरज दिनेश बोइटे, सिद्धार्थ अशोक गायकवाड लगायतलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। त्यसैगरी बालुवाटारमा केन्द्रीय कार्यालय रहेको सजिलो पे पेमेन्टले पनि पटक पटक गरी सुन तस्करीको भुक्तानीमा ट्रान्जेक्सन गरेको भेटिएको सीआईबीले जनाएको छ। दुई नम्बरी कारोबारमा संलग्न देखिएपछि अनुसन्धान थालेको सीआईबीले दुई कम्पनीको ब्याङ्क खाता रोक्का गर्न नियामक केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कलाई पत्रचार गरेको थियो। 2080 जेठ 2 गते सार्वजनिक सूचना जारी गर्दै केन्द्रीय ब्याङ्कले पेवेल नेपाल प्रणाली र सजिलो पे पेमेन्ट सर्भिसेस प्रणालीको ब्याङ्क खाता रोक्का गरिएको जानकारी दिएको छ। तस्करीमा संलग्नलाई 2 खर्ब 66 अर्ब 67 करोड बिगो माग दाबी सहित मुद्दा दायर गरिएको छ। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले आफ्नै पार्टीको कमजोरीका कारण मदन भण्डारीको हत्या भएको दावी गर्नुभएको छ। मदन भण्डारीको 73औं जन्मजयन्तीका अवसरमा आयोजित नेपाल महिला संघ गण्डकी प्रदेश कमिटिले पोखरामा आयोजना गरेको विचार गोष्ठीमा उपमहासचिव गुरुङले पार्टीको व्यवस्थाका कारण मदन भण्डारीको हत्या भएको दावी गर्नुभयो। मदन भण्डारीको हत्या चाहिँ हाम्रो पार्टीको व्यवस्था र लापरवाहीले गर्दाखेरि भएको हो। उहाँले भन्नुभयो, कुनै बेला पनि बेचिन सक्थ्यो भन्ने थाहा हुन्थ्यो। दरबारको मान्छेको गाडी चढेर मदन भण्डारीले दरबारसँग साँठगाँठ गरे भन्ने हाम्रा मान्छेहरू पार्टीको नेता सुरक्षाका लागि गाडी चढ्नुपर्छ भन्ने नसोच्ने हामी। इन्दिरा गान्धीको जस्तो हत्या मदन भण्डारीको नभएको गुरुङले बताउनुभयो। मदन भण्डारीको हत्या लुकेर जालझेल गरेर षड्यन्त्र गरेर गरेकाले पत्ता लगाउन गाह्रो भएको उहाँको भनाइ थियो। मदन भण्डारीले सिद्धान्तका लागि जीवन नभई जीवनका लागि सिद्धान्त भनेर व्याख्या गर्ने गरेको उपमहासचिव गुरुङले उल्लेख गर्नुभयो। मदन भण्डारीले पार्टी चलाउन कार्यकर्ताले पत्याएको हुनुपर्ने र मुलुक चलाउने हो भने जनताले पत्याएको हुनुपर्ने एउटा सिद्धान्त प्रतिपादन गरेको उहाँले औँलाउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले राजदूत छनौटको जिम्मा उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्ले र अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाललाई जिम्मा दिएको छ। सत्ता गठबन्धनको भागभण्डामा राष्ट्रिय स्वतन्त्र पार्टीले दुई देशका लागि राजदूत पाएको छ। पार्टीका तर्फबाट नाम सिफारिसका लागि सम्भावित नाम सुझाउन राष्ट्रिय स्वतन्त्र पार्टीले अनलाइन फर्म र इमेल मार्फत आह्वान गरेको थियो, जसमा 240 भन्दा बढी सुझाव आएको र तीमध्ये 7 जनाको नाम अन्तर्राष्ट्रिय विभागले सभापति रवि लामिछानेलाई बुझाएको छ। तर लामिछानेले उपाध्यक्ष वाग्ले र खनाललाई जिम्मा दिएको राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको छ। राजदूत चयनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले संयुक्त राष्ट्रसङ्घका लागि पूर्व स्थायी प्रतिनिधि राजदूत प्राध्यापक डाक्टर जयराज आचार्यसँग पनि परामर्श गर्ने जनाएको छ। काठमाडौँ महानगरपालिका 16 स्थित होटल ग्यालेरीबाट अवैध लागु औषध कोकिन 1 किलो 247 ग्राम 76 मिलिग्राम सहित दुईजना तान्जानियन नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा तान्जानियन नागरिकहरू 52 वर्षीय रामाधानी सिम्बा र 56 वर्षीय त्यालिबा पासुवा रहेका छन्। लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको प्रहरीले उक्त होटलको कोठा नम्बर 204बाट रामधानीलाई जुसको बट्टाभित्र 35वटा क्याप्सुलमा रहेको 606 ग्राम 55 मिलिग्राम र सोही होटलको कोठा नम्बर 25बाट जुसको बट्टाभित्र 37वटा क्याप्सुलमा रहेको 641 ग्राम 21 मिलिग्राम कोकिन सहित पक्राउ गरेको हो। उनीहरू भर जिल्ला अदालत काठमाडौँबाट म्याद थप अनुमति लिई प्रहरीबाट आवश्यक अनुसन्धान भइरहेको छ।
सुनको मूर्ति भन्दै नक्कली सामान देखाएर 30 लाख रुपियाँ ठगी गरेको आरोपमा 5 जना पक्राउ परेका छन्। काठमाडौँ जिल्ला प्रहरीको टोलीले भारतको उडिसाका 40 वर्षीय कलाकार दास र 5 जना नेपालीलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार दासले आफूसँग सुनको मूर्ति छ भन्दै प्रलोभन देखाएर 30 लाख रुपियाँमा बिक्री गरेका थिए, तर नक्कली भएको पाइएपछि पीडितले प्रहरीलाई सम्पर्क गरेका थिए। प्रहरीले पक्राउ गरेकाको साथबाट 14 लाख रुपियाँ नगद बरामद गरेको छ। कोशी प्रदेश सरकारले बस्ती जोगाउन खरे खोलामा लगाएको तार जाली अर्थात् ग्याबिन धरानका मेयर अर्क साम्पाङको निर्देशनमा भत्काइएको भन्दै विवाद उत्पन्न भएको छ। धरान उपमहानगरपालिका 13 को अमर बस्ती क खरे खोलाको कटान रोक्न बनाइएको तार जालीको पर्खाल असार 3 गते भत्काइएको थियो। धरान नगर प्रहरीको टोलीले पर्खालको 30 मिटर भत्काएको वडा अध्यक्ष नेत्र काफ्लेले दावी गर्नुभएको छ। खरेको कटान कोशी प्रदेश जलस्रोत र सिँचाइ विकास डिभिजन कार्यालयले खरेको कटान रोक्न कोशी प्रदेश जलस्रोत र सिँचाइ विभाग डिभिजन कार्यालयले पर्खाल बनाएको थियो। 87 मिटर लामो पर्खालका लागि प्रदेश सरकारले यसै आर्थिक वर्षमा 20 लाख रुपियाँ विनियोजन गरेको थियो। उपभोक्ता समितिले काम गरिरहेका बेला नगर प्रहरीको टोलीले पर्खाल भत्काएपछि स्थानीयले विरोध गरेका छन्। धरान 13 वडा कार्यालय परिसरमा आइतबार भएको बेलामा उनीहरूले मेयर साम्पाङले आफ्नै खर्चबाट पुनर्निर्माण कार्य गर्नुपर्ने, श्रमदान र स्थानीय सरकारको कोषबाट बनाए अमान्य हुने बताउनु भएको छ। धरान उपमहानगरपालिका वडा नम्बर 16 का अध्यक्ष नेत्र काफ्लेले बुधबार मेयरले पर्खाल भत्काउँदा बस्ती जोखिममा परेको भन्दै सुनसरीका प्रमुख जिल्ला अधिकारी समक्ष कारबाहीको माग गर्नुभएको छ। काफ्लेले प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीलाई निवेदन दिँदै पर्खाल पुनः बनाउनु पर्ने माग राख्नु भएको छ। उहाँले प्रमुख जिल्ला अधिकारी समक्ष दिएको निवेदनमा आवश्यक छानबिन गरी कारबाही हुनुपर्ने माग गर्नुभएको छ। मेयर साम्पाङको सचिवालयले भने स्थानीयले नै पर्खाल भत्काएको बताएको छ। तारजालीका कारण स्थानीयको घर जोखिममा पर्ने भएकाले भत्काएको जनाइएको छ। उद्योगहरूको नवीकरणको माग राख्दै क्रसर व्यवसायीले थालेको आन्दोलनले 2 साता पार गरेको छ, तर माग सम्बोधनमा सरकार गम्भीर नभएको व्यवसायीको गुनासो छ। नियमअनुसार उद्योग नवीकरणको माग गर्दै नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघको अगुवाईमा क्रसर व्यवसायीले काठमाडौँको माइतीघर मण्डलामा यही असार 1 गतेदेखि धरना तथा प्रदर्शन गर्दै आएका छन्। आफूहरूको माग सम्बोधनका लागि पटक पटक सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय लगायत सरकारवाला निकायसँग छलफल भए पनि माग सम्बोधन हुन नसकेको नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघका अध्यक्ष सीताराम नेउपानेले बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शैक्षिक परामर्श केन्द्रहरू एजुकेसन कन्सल्टेन्सी नवीकरणका लागि आवेदन माग गरेको छ। मन्त्रालयले आइतबार सूचना जारी गर्दै शैक्षिक परामर्श सेवा, पूर्व तयारी कक्षा तथा भाषा शिक्षण सम्बन्धी कार्य गर्न अनुमति प्राप्त संस्थालाई नवीकरण गराउन सूचित गरेको छ। सूचना अनुसार संस्थाले नवीकरणका लागि अनलाइन मार्फत आवेदन दिनुपर्नेछ। पहिलो चरणमा 16 असारदेखि 5 साउनसम्म संस्थाले भरेका विवरण 6 साउनदेखि 12सम्म भेरिफिकेसन गर्ने मन्त्रालयको योजना छ। उक्त सूचना भेरिफिकेसन भएपछि 27 साउनसम्म संस्थाहरूले इमेल मार्फत कागजात पेश गर्नुपर्ने हुन्छ। मलेसियाको जेलमा रहेका मध्ये अधिकांश गैरकानुनी रूपमा त्यहाँ बसिरहेका नेपाली रहेको पाइएको छ। प्रवासी नेपाली समन्वयन समितिको सहकार्यमा Centre for the Study Labour and Mobility Social Science बहाले मलेसियामा नेपाली आप्रवासी कामदारलाई ठगी, गिरफ्तारी र थुनाबारे तयार पारेको अध्ययन प्रतिवेदनले यस्तो देखाएको हो। 2020देखि सन् 2023सम्म मलेसियामा 758 जना नेपाली श्रमिक जेलमा परेको प्रतिवेदनमा उल्लेख छ, जसमा जेल पर्नुको मुख्य कारण कागजपत्र सम्बन्धी मुद्दा 61%, सहकर्मी तथा रोजगारदातासँग झगडाका मुद्दा 8% र हत्या, चोरी, लागु औषध बेच्ने, सेवन गर्ने, नक्कली मदिराको बिक्री, जुवा र अपहरण जस्ता 3% आपराधिक गतिविधि र 28% अन्य कारण रहेका छन्। अनुसन्धानकर्ता सदीक्षा भट्टराईले कागजपत्र सम्बन्धी मुद्दामा पक्राउ परेका 80% भन्दा बढी श्रमिक वर्क पर्मिट भएको कम्पनी छाडेकाहरू रहेको बताउनु भएको छ। 9% भने वैध भिसा नभएको र वर्क पर्मिट नहुँदा जेल परेको उहाँले बताउनुभयो। 1%सँग भने राहदानी र परिचय पत्र नहुँदा जेलमा परेका छन्। भट्टराईका अनुसार श्रमिकले सोचे अनुरूपको काम नहुनु, श्रम शोषण हुनु, तलब नपाउने जस्ता समस्याले रोजगारदाता वा कम्पनी छाड्ने गर्छन्। मलेसियाको कानुनअनुसार भिसामा उल्लेख भएकै रोजगारदाता कम्पनीमा काम गर्नुपर्ने हुन्छ, तर धेरैले राम्रो सेवा सुविधाको अपेक्षामा भागेर कम्पनी परिवर्तन गर्ने गर्छन्। कम्पनी छोडेर भाग्दा पासपोर्ट रोजगारदाता वा कम्पनीमै छाडेर भाग्नुपर्छ। त्यसपछि उनीहरू कागजविहीन हुन्छन् र कानुनी झमेलामा फस्छन्। प्रतिवेदनमा जेलमा रहेका श्रमिकले आफ्नो अधिकार, कानुनी प्रक्रिया र सहयोगका लागि उपलब्ध संयन्त्रको बारेमा चेतना अभाव र भाषा सम्बन्धी समस्या हुँदा न्यायको पहुँचमा समस्या हुने गरेको उल्लेख गरेका छन्। त्यस्तै मलेसियाको जेलमा रहेका बेला आफ्ना परिवारसँग सम्पर्क गर्न समस्या भएको कुरा समेत प्रतिवेदनमा उल्लेख छ। जेलमा परेका मानसिक समस्या समेत देखिने गरेको प्रतिवेदनमा बताइएको छ। सरकारले माग सम्बोधन गर्ने भएपछि केन्द्रीय दुग्ध सहकारी सङ्घ लिमिटेडले घोषणा गरेका आन्दोलनका कार्यक्रम स्थगित गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय र सङ्घबीच आइतबार 10 बुँदे सहमति भएपछि आन्दोलनका कार्यक्रम स्थगित गरिएको छ। सहमति अनुसार प्रत्येक दुग्ध उद्योगले दुध उत्पादक किसानसँग दुध खरिद गरे बापत हरेक महिनाको रकम दुई किस्तामा भुक्तानी गर्ने जनाइएको छ। जसअनुसार महिनाको पहिलो 15 दिनको भुक्तानी सोही महिनाको 25 गतेभित्र र बाँकी 15 दिनको भुक्तानी अर्को महिनाको 10 गतेभित्र हुनेछ। यो असारबाट लागू हुनेछ। त्यस्तै चैत 2080सम्मको भुक्तानी हुन बाँकी रकममध्ये दुग्ध उद्योगले यही 27 असारसम्म उपलब्ध गराउने तथा वैशाख र जेठ 2081को बक्यौता आगामी भदौभित्र चुक्ता गर्ने सहमति भएको छ। त्यसैगरी दुध तथा दुग्ध पदार्थ निर्यात गर्ने विकल्प सहजीकरण गर्न निजी, सहकारी तथा सरकारी डेरी उद्योगलाई निर्यात प्रवर्धनका लागि सहुलियत प्रदान गर्न मन्त्रालयले पहल गर्ने सहमति भएको छ। धनुषामा जन्ती बस दुर्घटना हुँदा 15 जना घाइते भएका छन्। सर्लाहीबाट जन्ती लिएर लाहान जाँदै गरेको ना 4 ख 4492 नम्बरको बस पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको गणेशमान चारनाथ नगरपालिका 8 पोर्तामा सडक छेउमा पल्टेर दुर्घटना भएको थियो। राति 9 बजीतिर भएको बस दुर्घटनामा 15 जना घाइते भएको इलाका प्रहरी कार्यालय ढल्केबरले जनाएको छ। प्रहरीका अनुसार घाइतेमध्ये एकजना मध्यम र अन्य सबै सामान्य रहेका छन्। उनीहरूको गोदार स्थित रिया पोलिक्लिनिकमा उपचार भइरहेको प्रहरीले जनाएको छ। दुर्घटना पश्चात बस चालक फरार रहेको र उनको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। खेल प्रसङ्गभन्दा अगाडि मौसम सम्बन्धी जानकारी। मनसुन सक्रिय हुँदै गएकाले भारी वर्षाबाट 34 जिल्ला अति प्रभावित हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले विशेष बुलेटिन जारी गर्दै कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 34 जिल्लामा रेड अलर्ट जारी गरेको छ। यसैगरी 26 जिल्लामा मध्यम जोखिमको सम्भावनाको सङ्केत स्वरूप येल्लो अलर्ट जारी गरिएको छ। रेड अलर्ट अति जोखिम र येल्लो अलर्टले मध्यम जोखिमको सङ्केत गर्छ। अति जोखिम भनेर सङ्केत गरिएका जिल्लाहरूमा कोशी प्रदेशका ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, तेह्रथुम, मोरङ, झापा, सुनसरी, इलाम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु र ओखलढुङ्गा रहेका छन्। त्यसैगरी बागमती प्रदेशका मकवानपुर, चितवन, सिन्धुपाल्चोक र दोलखा जिल्लामा रेड अलर्ट जारी गरिएको छ। गण्डकीको म्याग्दी, बागलुङ, कास्की, पर्वत, स्याङ्जा, तनहुँ, नवलपरासी पूर्व र लमजुङ जिल्लामा रेड अलर्ट जारी गरिएको छ। लुम्बिनी प्रदेशका कपिलवस्तु, रूपन्देही, पाल्पा, अर्घखाँची, गुल्मी, प्युठान, नवलपरासी पश्चिम, रोल्पा र रुकुम पूर्वमा पनि अति जोखिमको सङ्केत स्वरूप रेड अलर्टको सूचीमा राखिएको छ। विगत केही दिनदेखि मनसुनी न्यून चापीय रेखाका कारण मनसुन सक्रिय हुन थालेको विभागको भनाइ छ। यसअघि विभागले असार 12 गतेदेखि 17 गतेसम्म सतर्कताको सूचना जारी गरेको थियो। सो न्यून चापीय रेखा आगामी केही दिन नेपालको दक्षिणी भूभाग आसपास रहने र मनसुन थप सक्रिय हुने सम्भावना रहेको भन्दै विभागले फेरि असार 17 गतेदेखि 20 गतेसम्म सतर्कताको सूचना जारी गरेको हो। विभागका अनुसार सोमबारदेखि असार 20 गते बिहिबारसम्म पनि देशभर साधारणतयादेखि पूर्णतया बदलिरही देशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा तथा मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। साथै कोशी, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा धेरै भारी वर्षाको समेत सम्भावना रहेको विभागले जनाएको छ। अब केही खेल प्रसङ्ग। जर्जियालाई फराकिलो अन्तरमा पराजित गर्दै स्पेन युरो 2024को अन्तिम आठमा प्रवेश गरेको छ। आइतबार राति भएको खेलमा जर्जिया विरुद्ध पुनरागमन गर्दै स्पेनले 4-1को नतिजा निकाल्यो र क्वार्टर फाइनलमा प्रवेश गरेको छ। यता युरो 2024मा इङ्ल्यान्डले स्लोभाकियालाई हराउँदै अन्तिम आठमा प्रवेश गरेको छ। आइतबार राति भएको प्री क्वार्टर फाइनलमा पुनरागमन जित निकाल्दै क्वार्टर फाइनलमा प्रवेश गरेको हो। खेलको 25औं मिनटमा गोल गर्दै स्लोभाकियाका इभान स्कान्सले टिमलाई अग्रता दिलाएका थिए। निर्धारित समयमा इङ्ल्यान्डले खेल बराबरी गरेर अतिरिक्त समयमा गोल थप्दै 2-1को पुनरागमन जित निकालेको हो। निर्धारित समयको खेल बराबरीमा सकिएपछि 30 मिनटको अतिरिक्त समय थप गरिएको थियो र त्यसको पहिलो मिनटमै ह्यारी केनले गोल गर्दै इङ्ल्यान्डलाई 2-1को अग्रता दिलाए। त्यही अग्रता कायम राख्दै इङ्ल्यान्डले जित हासिल गर्यो। अब इङ्ल्यान्डले क्वार्टर फाइनलमा स्विजरल्यान्डको सामना गर्नेछ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्सको संसदीय निर्वाचनको पहिलो चरणमा घोर दक्षिणपन्थी पार्टी नेसनल रेलीले अग्रता लिएको छ। यसले फ्रान्सको राजनीतिमा नेसनल रेलीको प्रभावलाई पुष्टि गरेको छ र सत्ताको ढोकाको नजिक पुर्याएको छ। प्रवासी विरोधी नेसनल रेलीका नेता मरिन ले पेनले निर्वाचन परिणामप्रति उत्साहित हुँदै वर्तमान राष्ट्रपति इमानुएल म्याक्रोको गुट तहस नहस भएको बताएकी छन्। पहिलो चरणको निर्वाचनमा रेलीले 33.2% मत पाएको छ। वामपन्थी गठबन्धनले 28.1% र म्याक्रोको पक्षमा 21% मात्र मत प्राप्त भएको बीबीसीले जनाएको छ। यसअघि सार्वजनिक चुनावी सर्वेक्षणका नतिजाले पनि मरिन लेपेन नेतृत्वको नेसनल रेलीले सबैभन्दा धेरै सिट जित्ने देखाइएको थियो। फ्रान्स जस्तो क्रान्तिकारी देशको आधुनिक कालखण्डमा दक्षिणपन्थीको यो स्तरको विकासलाई धेरै राजनीतिक विश्लेषकहरूले अनपेक्षित मान्छन्। नेसनल रेलीले नयाँ प्रधानमन्त्रीको रूपमा 28 वर्षीय जोर्डन बार्डेलालाई अगाडि सारेको छ। बार्डेलाले पनि समर्थकलाई सम्बोधन गर्दै फ्रान्सेली जनताको साथ पाए आफू प्रधानमन्त्री बन्ने बताएका छन्। फ्रान्समा आइतबार पहिलो चरणको मतदान भएको थियो। दोस्रो चरणको मतदान 7 जुलाईमा हुनेछ। फ्रान्समा 577 सिटको नेसनल एसेम्ब्लीमा बहुमत हासिल गर्न 289 सिट चाहिन्छ। फ्रान्सको निर्वाचनमा घोर दक्षिणपन्थी पार्टी नेसनल रेलीले पहिलो चरणको निर्वाचनमा हालसम्म जितेको थिएन। यद्यपि दोस्रो चरणको निर्वाचनबाट रेली सबैभन्दा ठूलो दल बन्ने निश्चित जस्तो देखिएको बीबीसीले जनाएको छ। यदि कसैको बहुमत नपाए फ्रान्समा निशङ्को सरकार बन्ने सम्भावना हुन्छ। फ्रान्समा नेसनल रेलीको प्रभाव बढेमा युरोपेली सङ्घ, आप्रवासी सम्बन्धी नीति र रुसी युक्रेनी युद्धलाई हेर्ने नजर लगायतका विषयमा प्रभाव पार्ने भएकाले चुनावको अन्तिम परिणामलाई चासोका साथ हेरिएको छ। युरोपेली युनियनको निर्वाचनमा लेपेन नेतृत्वको अति दक्षिणपन्थी दल भनेर चिनिने नेसनल रेलीले म्याक्रोको मध्यमार्गी गठबन्धनलाई परास्त गरे लगतै म्याक्रोले निर्वाचन मिति घोषणा गरेका थिए। आफ्नो दोस्रो कार्यकाल पुर्याउन 2 वर्ष बाँकी छँदै राष्ट्रपति म्याक्रोले अप्रत्याशित रूपमा चुनावको मिति घोषणा गरेका थिए। लेपेन यसअघि दुई पटकसम्म म्याक्रोसँग प्रतिस्पर्धा गरे पनि पराजित भएकी थिइन्। भारतमा आजदेखि तीनवटा नयाँ फौजदारी कानुन लागू भएको छ। 17औं लोकसभाको शीतकालीन सत्रमा यी तीन कानुन पारित गरिएका हुन्। प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसले सुरुवातदेखि नै यी कानुनको विरोध गर्दै आएको छ। सोमबार कङ्ग्रेस राष्ट्रिय अध्यक्ष मल्लिकार्जुन खर्गेले ट्विट गर्दै यी कानुन र सरकारको मनोवृत्तिको निन्दा गरेका छन्। खर्गेले माइक्रोब्लगिङ वेबसाइट एक्सको ट्विटमा चुनावमा राजनैतिक र नैतिक झड्कापछि मोदी र भाजपाका नेताहरू संविधानको आदर गरिरहेको दिखावा गरिरहेको बताएका छन्। तर जुलाई 1 देखि लागू गरिएका तीन कानुन 146 जना सांसदहरू निलम्बन गरेर जबरजस्ती पारित गरिएको र भारतमा यस्तो बुलडोजर न्याय संसदीय प्रणालीमा चल्न नदिइने उनको भनाइ छ।